के छ बाह्रका सरदारहरू? ल हेर, आज नि बायोलोजीको एकदम इम्पोर्टेन्ट, अस्ति नै ल्याएको थिएँ मैले। अब एकदम फिक्स टाइप। अब यो भनेको अब यसपछि म बायोको भिडियो हाल्दिनँ, चिट बनाऊ के गर सबै यसैबाट बनाउनु। अब सुरुमै छ हेर, defines voluntary and involuntary muscle। अब यहाँबाट कति छन् क्वेसन त, अब धेरै इम्पोर्टेन्ट छानेर दिएको मैले, अब सबै दिन थाल्यो अन्त तिमीले पढ्नु पऱ्यो नि। यति चाहिँ सबै पढेर जानु, पास हुन्छ। पढ्नु चाहिँ पढ्यो, चोरेर हुन्छ कि ठगेर हुन्छ कि हगेर हुन्छ सबै। अनि हेर, origin and conduction of heartbeat, यसलाई छान्नै भएन हेर होइन। अनि diagram of TS of dicot and monocot, यो डाइकट र मोनोकट लास्ट इम्पोर्टेन्ट छ हेर, यसलाई छाड्नै भएन। यो तिमीहरूले चिट बनाऊ कि जेसुकै गर, गाँडमा लुकाऊ कि, यो पढ्नु पऱ्यो। सेकेन्डरी ग्रोथ पढ्नु, यहाँ भएका सबै पढ्ने हो। अनि प्लान्ट साइकोलोजीबाट यो फोटोसिन्थेसिस थुक्क भोसडी मादरमुख फोटोसिन्थेसिस, यो के हो यो काँक्रे र क्रेब्स साइकल, यसलाई छाड्नै भएन है, यो लास्ट आउँछ नि। क्रेब्स साइकल, ट्रान्सपिरेसन को अरे अर्को क्रेब्स साइकल र यसलाई छाड्नु भएन, डाइकट मोनोकट क्रेब्स छाड्नै भएन। अनि जेनेटिक्सबाट डिएनए र रेप्लिकेसन छाड्यो भने त फेरि गाँडबाट सेतो रगत आउँछ तिमीहरूको एक्जाममा। त्यसपछि हेर कलर ब्लाइन्डनेस, यो छाड्नु भएन। के हो यो ड्रोसोफिला, कसको फिला हो यो ड्रोसो भनेको? अब पढेको छैन के थाहा यो। यसमा नि हिसाब भएको भए त यार भ्यागुताको गाँडमा कतिचोटि कैँचीले काट्यो भनेर आउँथ्यो होला होइन, how many times भनेर आउँथ्यो होला, त्यस्तै त हुन्छ नि म्याथमा। अब हेर एनिमल टिस्युबाट आदि पुरुष, सरी आदिपोज रहेछ हेर, adipose versus areolar, AREOLAR, bone versus cartilage, यिनीहरू पढ्नु। केप हेर यो भर्खर माथितिर त आइरहेको थियो त प्रोनाउन्सिएसन। क्रेब्स साइकललाई त छाड्ने भनेर यो 8 मार्क्समा आउँछ, यसलाई एकदम पढ्नु, चिट बनाउनु, आधी पढ्नु आधी चिट बनाउनु नत्र। के लेखेको है मैले? HAVR हेभर्सियन, HAV have RCN Haversian system पढ्नु पऱ्यो। अनि एन्टोमी अफ फ्लावरिङ प्लान्ट्स पढ्नु पऱ्यो। अनि हेर प्लान्ट एन्टोनमीबाट फेरि दोहोऱ्याएँ मैले, हेर डाइकोट भर्सेस मोनोकोट, यो त छाड्नै भएन बुझ्यौ। हेर यो धर्का लगाएको चिट हो तिमीहरूको। अनि मेन्डल्स ल अफ इन्डिपेन्डेन्ट के हो ASSORTMENT assortment जेनेटिक्सबाट पढ्नु। Life cycle of Plasmodium vivax, यो जुलोजी भनेको अब बायोलोजीमै पर्छ के हो, छुट्टै किताब हो कि के हो, राख्न चाहिँ राख्थेँ मैले। ल हेर मोस्ट इम्पोर्टेन्ट चाहिँ को डिएनए रेप्लिकेसन, केकडा साइकल अनि डाइकट भर्सेस मोनोकट, यी तिनवटा चाहिँ तिमीहरूले चिठै बनाउनु। अब साह्रै पढ्छ जस्तो लाग्दैन मलाई, त्यही भएर है अलिअलि पढ्नु। ल यति नै हेर केटाहरू, धेर लन्डियाबाजी नगरी पढ्न थाल, पास गर्नुपर्छन्।